दर्शकवृन्द, अहिले हामी चाहिँ देउराली बहुउद्देश्य सहकारी लिमिटेडद्वारा चाहिँ सहकारी पसल खोल्नु भएको छ। यस विषयमा चाहिँ अध्यक्षज्यू थोरै जानकारी दिनुहोस् न।
नमस्कार। हामीले चाहिँ यो देउराली बहुउद्देश्य सहकारी संस्था चाहिँ धेरै समय अगाडिदेखि सञ्चालनमा ल्याएको हो।
हजुर।
र ल्याउँदै गर्दाखेरि धेरै लगानीहरू चाहिँ अहिलेसम्म नउठिराखेको अवस्था छ। धेरै 2-4 वर्षदेखि लिएर 10-11 वर्षसम्म पनि हाम्रो ऋण असुली भएको छैन।
हजुर।
र ऋण असुलीको प्रक्रियामा हामी लागिराखेका छौँ र पनि असुली गर्न सकेको छैनौँ। र केही त असुली गऱ्यौँ, तर जति असुली गर्नुपर्ने त्यति गर्न सकिएन। अनि अब यो ऋण बचत गर्ने मात्रै कारोबार गरेर चाहिँ धेरै दुःख हुने भयो, संस्था डुब्ने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि एउटा व्यावसायिक रूपमा चाहिँ यो सहकारी सुलभ मूल्यमा बिक्री वितरण गर्ने एउटा पसल खोलौँ भन्ने हामीले सुरुवात गरेका छौँ।
हजुर। हजुर। जस्तो नि अध्यक्षज्यू, म यहाँनिर रोकेँ तपाईँलाई।
र
यो सहकारी पसल देउराली बहुउद्देश्य सहकारीले चाहिँ पसल पनि सञ्चालनमा ल्याउनु भएको छ। यसमा चाहिँ यो सामानहरू अरू ठाउँभन्दा अलिक सस्तो पाउँछ या कस्तो हुन्छ, यस विषयमा अलिकति जानकारी दिनुहोस्।
हामीले अहिलेसम्म के भन्छ बजारमा भन्दा केही सस्तो हिसाबले नै दिएका छौँ।
हजुर।
र अब चिनीको कुरा, तेलको कुरा, चामलको आइटमहरू छ, अनि ब्रान्डहरू भयो, यो च्याख्लाहरू भयो, र हामीले चाहिँ ग्यास सिलिन्डरहरू चाहिँ अब ग्यास चाहिँ फिदिम बजारमा जुन रेटले पाउँछ हामीले त्यही रेटमा दिएको छौँ।
हजुर। हजुर। ग्यास सिलिन्डर। हजुर।
र यो स्थानीय मान्छेहरूलाई चाहिँ त्यहाँदेखि यहाँसम्म क्यारिङ गर्ने चार्जमा सुविधा भएको छ।
हजुर।
र अन्य सामानहरू
जस्तो बजारमा त्यही रेटमा पाउने, जोरसोल बजारमा त्यही रेटमा पाए, भाडा बच्यो।
त्यही रेटमा पाउँछ र यहीँको स्थानीयलाई चाहिँ सुलभ भएको छ।
हजुर। हजुर।
र त्यो च्याख्ला गाई दानाहरू पनि माथिदेखि ल्याइराख्नु नपर्ने।
हजुर।
र अब यसमा चाहिँ मार्जिन कम भएकोले त्योभन्दा बढी सुविधा दिन नसकिने रहेछ।
हजुर।
जस्तो चिनीहरूको आइटम छ, चामलहरूको आइटम छ, यो चाहिँ हामीले बजार रेटभन्दा सस्तो गरेको छौँ।
हजुर। अन्दाजी कति जति सस्तो पर्छ?
अब जस्तो चिनी प्रति केजी बजारमा 100 रुपियाँमा बिक्री भइराखेको छ, हामीले 95मा बेच्छौँ,
95मा, जोरसोल बजारमै 95 रुपियाँमा पायो।
पाएको छ, हामीले बेचिराखेका छौँ।
हजुर।
र चामल पनि अब हामीले खुद्रा नगरेर ठुलो सानो गरेर कट्टाको बोराको हिसाबले हामीले चाहिँ फिदिम बजारमा जुन रेटले चाहिँ होलसेल बेच्छ त्यो होलसेल रेटमा नै हामीले बेचेका छौँ।
हजुर। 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 जस्तो अब चाडबाड पनि आउँदैछ, अब यसरी चाहिँ अब तपाईँहरूले सस्तोमा सहकारीदेखि सामान वितरण गर्दै हुनुहुन्छ। आम उपभोक्ताज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आम उपभोक्ताज्यूलाई चाहिँ अब यहाँ त सहकारी पसल खोलिएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो देउराली बहुउद्देश्य सहकारी संस्थाले जुन एउटा सुपथ मूल्यमा बिक्री गर्नको लागि चाहिँ एउटा पसल खोलेको छ।
हजुर।
र यो पसलमा चाहिँ हाम्रो सेवाग्राही र यस क्षेत्रमा भएका तमाम जनताहरूलाई चाहिँ यो देउराली सहकारी पसलमा आएर चाहिँ खरिद गरेर तपाईँहरू लाभान्वित हुनुहोस् भन्ने म अनुरोध पनि गर्दछु।
हस् अध्यक्षज्यू, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देउराली बहुउद्देश्य सहकारीले चाहिँ सहकारी पसल खोलिएको छ र बजार मूल्यभन्दा केही सामानमा चाहिँ अलिकति छुटमा पाइन्छ होइन। छुटमा पाउने कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।